राजधानीमा जारी शहीद स्मारक डिभिजन लिग फुटबलमा एपीएफ क्लबसँग मनाङ मर्स्याङ्दी क्लब बराबरीमा रोकिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङले एपीएफ क्लबसँग 2-2 गोलको बराबरी खेलेको हो। खेलको 13औं मिनेटमा कोफी कुडोले गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। तर खेलको 20औं मिनेटमा नवीन लामाले गोल गर्दै एपीएफलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 26औं मिनेटमा सुमेत श्रेष्ठले गोल गर्दै मनाङलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलको 64औं मिनेटमा अरमान्ड बेडोमले गोल गर्दै एपीएफलाई 2-2 गोलको बराबरीमा ल्याए। बराबरीसँगै मनाङले 20 खेलमा 24 अङ्क जोडेको छ। एपीएफले 20 खेलमा 23 अङ्क जोडेको छ। त्यस्तै आइतबार नै च्यासल मैदानमा भएको खेलमा मच्छिन्द्रले न्युरोड टिमलाई 2-0 गोल अन्तरले पराजित गर्यो। मच्छिन्द्रका लागि ओलावाले खेलको 13 मिनेटमा सौरभ लिम्बुले इन्जुरी समयमा गोल गरेका थिए। जितसँगै यस खेलमा मच्छिन्द्रले 34 अङ्क जोडेको छ भने समान खेल खेलेको न्युरोड टिमको 23 अङ्क रहेको छ।